महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको म मन्त्रीको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट यहाँ बाल न्यायिक समितिलाई आजको सिम्पोजियम कन्डक्ट गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। मलाई पनि यहाँ बोलाएर केही कुराहरू राख्ने मौका दिएकोमा। र सर्वप्रथम कुनै पनि देशको जज गर्ने हो भने, देशलाई चाहिँ हेर्ने हो भने भनिन्छ त्यहाँको 20 वर्षको बालबालिका अथवा महिलाहरूको अवस्थाहरू एनालाइज गर्नुपर्छ, त्यो घट्दो क्रममा अथवा बढ्दो क्रममा के छ भन्ने कुराहरू। जस्तो अहिलेको अवस्था 2011 र 22 को सर्वेलाई हेर्दाखेरि अहिले बाल मृत्यु दर भनौँ 250बाट घटेर यो 185सम्म आएको केही देखिन्छ प्रगतिहरू, डिक्लाइन रेट अथवा शिशु मृत्यु दर 25% भएको कुराहरू यसलाई चाहिँ अघिल्लो वर्षहरूभन्दा यो काउन्टिङ वर्षहरूभन्दा चाहिँ 3.49ले घटेको देखिन्छ। यसरी हेर्दै जाँदाखेरि बालबालिकाहरूको लागि बाल न्यायिक समितिहरू प्रत्येक जिल्लामा हाम्रो चाहिँ सिडिओ अथवा त्यसको निगरानीमा, जिल्ला प्रशासनको प्रमुखको निगरानीमा त्यहाँ बाल न्यायिक समितिहरू छ। तर त्यो बालबालिकाहरूले अधिकार पाए पाएनन्। हामी बालबालिका सम्बन्धी विभिन्न महासन्धिमा पनि पक्ष राष्ट्रको रूपमा नेपालले पनि विभिन्न महासन्धिमा हस्ताक्षर गरेको अवस्थाहरू छ। तथापि पनि बालबालिकाको अवस्थाहरू जस्तो हाम्रो मन्त्रालय अन्तर्गत अथवा हुन त होम मिनिस्ट्री अन्तर्गत पनि पर्छ यो, अब न्यायिक मन्त्रालय अन्तर्गत पनि पर्छ र अन्य मन्त्रालयसँग रिलेटेड हुँदा हुँदै पनि बाल सुधार गृहहरू जो चाहिँ बच्चाहरू विभिन्न परिबन्धमा परेर अथवा केही कानुन अन्तर्गत कानुनमा परेर चाहिँ ऊ बाल अथवा चिल्ड्रेनहरू चाहिँ प्रिजनरको रूपमा यसलाई राख्ने बाल सुधार गृहहरू जो चाहिँ देशमा 9वटा जति छ, 9वटामा चाहिँ पूर्ण रूपले गभर्मेन्टले आफैले त्यसलाई निगरानी पनि गर्ने, रेखदेख पनि गर्ने, उसको व्यवस्थापन पनि गर्ने भन्ने कुरामा चाहिँ जम्मा हुन त अहिलेसम्म 1202 पुगिसकेका छ, 1181 अस्तिसम्मको रेकर्डले हामीले ल्याएको छौँ। त्यसमा पनि अन्डर 18 को बच्चाहरू, अन्डर 18 बच्चाहरू चाहिँ जम्मा 650 छन् भन्ने 531 जना बच्चाहरू ओभर एज भइसकेका छ। कोही कोही बच्चाहरूको 28 वर्षसम्म पनि पुगेको। भर्खरै म नेपालको 9वटा बाल सुधार गृहमध्येको विराटनगर बाल सुधार गृहमा अनुगमन गएको थिएँ। त्यहाँ हेर्न जाँदाखेरि एकदमै कहाली लाग्दो छ बच्चाहरूको अवस्था। एउटै रुममा एकदम सानो छ रुम, एकोमोडेसन पनि ठिक छैन, 30 जना बच्चा राखेको छ, कुनैमा त 35 जना पनि छ, अलिकति ठुलो कोठा छ भने। अनि उसलाई बस्न सक्ने कम्तीमा अब बक्स टाइपको यसरी स्टेप स्टेप स्टेयर स्टेयर उसको बेडहरू राख्दाखेरि त्यो अवस्था पनि नाजुक छ, एकले अर्कामा लड्नेदेखि लिएर विभिन्न बच्चाहरू सबै फेरि अलिक ठुलो उमेर समूहको बच्चा पनि त्यहाँ राख्दाखेरि कोही बच्चा चाहिँ लागु औषधबाट आएको देखिन्छ भने 65% भन्दा बढी बच्चाहरू जबरजस्ती गर्ने जकको केसमा आएको अवस्थाहरू छ। जो नेपालको लले हामी धेरैजसो लहरू बनाउँछौँ, विभिन्न मिनिस्ट्रीहरूले अथवा विभिन्न सेक्टरल लहरू अथवा जनताको अधिकार सम्पन्न बनाउनको लागि विभिन्न गर्नको लागि बालबालिका महिला विभिन्न क्षेत्रमा सबै आफ्नो तरिकाको लहरू बनाउँदा अहिलेसम्म बच्चैहरूको ल हेर्दाखेरि हाम्रै मन्त्रालय अन्तर्गत, म आफ्नै मिनिस्ट्री अन्तर्गतको हेर्छु, 54वटा भन्दा बढी ऐन र नियमावलीहरू छ। त्यो ऐन र नियमावलीहरूमा फेरि त्यसको कार्यान्वयन तहमा जाँदाखेरि जस्तो थ्री टायर गभर्मेन्टले हाम्रो सर्भिस दिने गभर्मेन्ट भनेको तल्लो निकाय हो, तल्लो लोकल गभर्मेन्ट हो। त्यो लोकल गभर्मेन्टसम्म पुग्नको लागि त्यो कार्यान्वयन तहमै पुगिदिँदैन, ऐन चाहिँ थन्केर बसिरहेको हुन्छ। यो कार्यविधि बने पनि कार्यविधि र निर्देशिका तल तलमा सर्कुलर हुँदैन, किन? यसको लिमिटेसन भनेको बजेटिङ पनि हुनसक्छ, आर्थिक पनि भएर त्यो अवस्थामा भर्खरै मैले हिजो अस्ति मात्रै आन्दोलित थियो अपाङ्गता भएको समूहहरू, त्यो कानुनमा उल्लेख गरिदिएछ बकाइदा अशक्त अपाङ्गहरूले सहयोगी र सहयोग सामग्री पाउने।
तर त्यो बजेटको लिमिटेसन, उनीहरू सिम्बोलिक रूपमा एउटा माग गरेको छ 11 जनाको, त्यो पनि हामी पुरा गर्न नसक्ने अवस्थामा त्यस्तो अवस्था छ। त्यसकारण मैले यहाँ सबै चिफ जस्टिस लगायत सम्पूर्ण जस्टिसहरू हुनुहुन्छ अथवा विभिन्न सेक्टरले लहरू बनाउँदा, ऐनहरू बनाउँदाखेरि सबै सेक्टरमा पनि मिनिस्ट्रीहरूमा पनि त्यसको ल डिपार्टमेन्ट नै छ, कानुनको डिपार्ट नै छ। त्यो डिपार्टसँग सल्लाह लिइन्छ र त्यो आवश्यकताहरूलाई कसरी मिटिगेट अथवा हामी यसलाई चाहिँ रेजोल्युसन गर्न सक्छौँ भन्ने धारणाले नै त्यो बनाउने। त्यसकारण यो लहरूलाई कार्यान्वयन तहमा पुग्ने गरी चाहिँ बन्यो भने त्यो अवस्थाहरू सार्थक हुनेछन्। यसरी विशेष गरेर मैले मेरो मन्त्रालय अन्तर्गतको कुराहरू अथवा बालबालिकाहरूको अवस्थाको कुरा गर्दाखेरि धेरै क्रिटिकल जोनमा अब ओभर 18 इयर जो चाहिँ बाल सुधार गृहमा छ, जो चाहिँ कानुन अन्तर्गत ऊ चाहिँ के अरे परेको बच्चाहरू त्यो बाल सुधार गृहमा छन् भने, जस्तो हामीले जुन 9वटा बाल सुधार गृहको अवस्था भन्दाखेरि जम्मा 835 जना राख्ने क्षमता छ, तर लगभग 1200सम्म पुगिसकेको अवस्था छ। यो चिजहरूलाई पनि व्यवस्थापन गर्नको लागि मन्त्रालय मिनिस्ट्री, स्टेट मिनिस्ट्रीहरू पनि फेरि एकसाथ भइदिँदैन, आफ्नो आफ्नो मिनिस्ट्रीहरूको आफ्नो आफ्नो एम हुन्छ। यसलाई चाहिँ कसरी हामी व्यवस्थापन गर्नको लागि, ललाई ड्राइभ गराउनको लागि, कार्यान्वयन तहमा पुर्याउनको लागि, जनताको आशा अपेक्षा अथवा कानुन चाहिँ कानुनले हाम्रो संरक्षण गर्दैछन् भन्ने कुरा अनुभूत गराउनको लागि मलाई लाग्छ सम्पूर्ण निकायको, सबै तहको, सबै स्टेक होल्डरको, सबै स्टेट मिनिस्ट्रीहरूको सबैको जिम्मेवारी अथवा लाइबिलिटी आउनेछन् भन्ने कुराहरू भन्दै सबै यो बालबालिका सम्बन्धी जुन जस्तो बाल कल्याण अधिकारी भनेर प्रत्येक पालिकामा 753 पालिकामा राख्नुपर्ने भनेर ऐनले डिफाइन गरिदिएको छ। तर अहिलेसम्म मलाई लाग्छ 210वटा अस्तिसम्मको रिपोर्ट भर्खरै हामी बाल अधिकार परिषदको बोर्ड बैठक गरेको थियौँ। बोर्ड बैठकको उसमा चाहिँ रिपोर्ट आउँदाखेरि 210वटा लोकल गभर्मेन्टले स्थान के अरे बाल अधिकारी, बाल कल्याण अधिकारीहरू राखेको अवस्थाहरू छ। जबकि यो चिजलाई हामी कार्यान्वयन तहमा पुर्याउनको लागि कानुन बनायौँ तर चाहिँ लागू भएन। हुन त वुमेन मिनिस्ट्रीको मात्रै काम छैन, यो सबैको बालबालिका हो। भोलि मैले त्यही प्रिजनर बच्चाहरूको कुरा गर्दाखेरि लगभग 1200 बच्चा भोलिको कर्णधार हो। उसले एउटा सुयोग एकपटक गल्ती गर्यो, गल्ती गर्दैमा सदा सदा त्यो गल्ती सधैँ त्यो बच्चा त्यस्तै हुन्छ भनेर भन्न सकिँदैन। ऊ सुध्रिएर आएर, त्यही भएर बाल सुधार गृहमा छन्, सुध्रिएर आएर एउटा सुयोग्य राम्रो नागरिक हुन्छ। र केही कुराहरू कमजोरी छ, हामी मन्त्रालयले अहिले कोसिस गर्दैछौँ उनीहरूको भोकेसनल एजुकेसनहरू जोडाउने, अनि कोही कोही +2 जस्तो एसी दिइसकेपछि अन्डर एजलाई एसी, त्यसपछि +2 र +2 भन्दा माथि ब्याचलर गर्नेहरूलाई चाहिँ सबै तहको शिक्षासँग जोडाउने काम चाहिँ अहिले मन्त्रालयले रिसेन्ट हामीले त्यो थालनी गरेको छौँ र त्यो 9वटा बाल सुधार गृहमा त्यो चाहिँ गराइदिने। तर जुन बच्चा ओभर एज भएको छ त्यसलाई चाहिँ जस्टिसले कसरी, चिफ जस्टिस लगायत सम्पूर्ण जस्टिसहरू यही हुनुहुन्छ, यदि त्यो बाल सुधार गृहमा राख्ने हो कि त्यसलाई अलग्गै ठाउँमा राख्ने हो, त्यसकारण यो पाटो पनि बहसको विषय छ।